दुईजना युवालाई जसरी हत्या गरेको छ, आइजा म पनि हत्या हुन चाहन्छु तेरो गोलीबाट, तातो गोली मेरो छातीमा हान। ती जनताको छातीमा तिमीले गोली तिर्साएका थियौ, पिस्तोल तेर्साएका थियौ, त्यही पिस्तोल तिम्रो छातीमा तेर्सिनको लागि धेरै धेरै दिन बाँकी छैन। अब हत्यारालाई सरकारको नेतृत्व गर्न दिने यो देशका प्रधानमन्त्री, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जुन खालको प्रणाली छ, यस्ता मार्न आदेश दिने प्रधानमन्त्री गृहमन्त्रीलाई अझै पनि हामीले हाई हाई जय जयकार, यी गृहमन्त्री हुन् प्रधानमन्त्री हुन् भनेर मानिदिनु पर्ने। यिनीहरू गृहमन्त्री प्रधानमन्त्री होइनन्, यो देशको सबभन्दा ठुलो हत्यारा हुन्। हिजो दुईजना युवा मारिरहँदा 17,000को लासमा टेकेर आएका मान्छेलाई हिजो दुईजनाको लासमा टेकिरहँदा उनलाई सामान्य लाग्यो होला। नेपालमा 10 वर्ष जनयुद्धको नाममा 17,000 मान्छेको बलिदान चढाएर हत्या गरेर उनीहरू सरकारको नेतृत्वमा छन्। मान्छे मारेर आएको पृष्ठभूमि छ। अब त्यहाँ केन्द्रीय समितिमा कुरा उठ्यो होला नि त, खोइ त यो पृष्ठभूमिमा मान्छे त एउटा पनि मरेन भनेर उनको ठ्याक्कै त्यो प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट ए यो त मरेर रहेछ, मान्छे त 17,000 मारेको त मैले एक दुईजना त मारेकै रहेन रहेछु भनेर ठ्याक्कै त्यसको पर्सि अथवा भोलिपल्ट दुईजना फ्याट्ट मारिदिइहाल्यो। उनलाई चाहिँ प्रगति लागेको होला। हिजोको 17,000 मान्छे मारिरहँदाको देशको अवस्था, जनताको अवस्था, युवाको चेतनाको अवस्था, नागरिकको चेतना स्तरको अवस्था र अहिले दुईजना मान्छे मर्दा बित्तिकैको नागरिकको चेतना स्तरको अवस्था धेरै आकाश पातालको फरक छ। घरभित्रै कामदै डराउँदै बस्थे होला, माओवादीको म नाम सुन्दा बित्तिकै थरथर काम्थ्यो होला। तर आज हिजो दुईजना युवा मर्दा बित्तिकै हत्या गरेको छ सरकारले, त्यो हत्या हुँदा बित्तिकै आज 2 करोड जनताहरू सडकमा आउनुको लागि तयार भएर बसेका छन्। 17,000 मान्छे मारेर आए, जनता डराए, अब दुईजना मान्छे मार्छु फेरि डराउन दिन्छु भन्ने खालको चेतना पालेको छ भने प्रचण्ड सरकारलाई म चुनौती दिन चाहन्छु। नेपालमा बस्नको लागि कि नेपालमा मलाई बाँच्न देऊ कि म विदेशमा मात्र विदेश गएर भए पनि मेरा आफ्ना परिवारलाई पाल्न चाहन्छु भनेर सामान्य एउटा दुईजना ती बिचरा एउटा व्यक्ति, एउटा वीरेन्द्र शाह र सुरज राउत, जसको एउटा परिवारको आज ती मैले त रोजगारका शहीदको नाम दिएको छु उनीहरूलाई। आज ती नागरिकहरू, ती दुईजना व्यक्तिहरू वीरेन्द्र र सुरज शहीद वीरेन्द्र र सुरज, सबैभन्दा पहिला उहाँहरूप्रति मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। तपाईँ दुईजनाले समग्र 3 करोड नेपालीको जनताको आवाज उठाएको हो। आज यो देशमा भइरहेका उद्योग कल कारखाना नदीनाला सब बेचेर सब लडाकलुक खाइसके। आज यो देशमा रोजगारीको सम्भावना छैन। कहीँ गएर केही काम गरौँ भने 10-15 हजारभन्दा बढी तलब प्राप्त हुँदैन, तर 10-15 हजार तलब प्राप्त हुन्छ। खोल्टीमा 1000 रुपियाँ राखेर तरकारी बजारमा गयो भने के आउँछ? दुईवटा गेडा टमाटर, दुईवटा गेडा प्याज आउँछ। अनि त्यही दुईवटा गेडा टमाटर र दुईवटा गेडा प्याजले एक छाक मात्र धानिन्छ। एक छाक खानको लागि 500 खर्च हुन्छ। मासिक इन्कम कति हुन्छ? 15,000 मात्र इन्कम हुन्छ। त्यो पीडाबाट ग्रस्त भएर आज एउटा छोराले वर्षौँ वर्षदेखि एउटा आफ्नी आमाको फाटेको चोली, फाटेको साडी फेर्न सकिरहेको छैनन्। ती आमा बाउले मेरो छोराले सहरमा पठाएर मेरो छोराले राम्रो स्कुलमा पढोस्, एउटा राम्रो कोठा खोजेर राखिदिउँ भनेर उनीहरूले खोजे भने साहुसँग 100 कडा 3 ब्याजले ऋण खोज्नुपर्छ। अनि त्यही ब्याजतिर नसकिरहँदा दिनरात आएर साहुको कचकच सुनिरहन्छ। अनि त्यो छोराले थाहा पाउँछ, त्यो पीडा सुन्न नसकेर आज छोरा विदेश जान्छ। यो छोरा विदेश नजाओस्, सकेसम्म त हामीलाई यहीँ रोजगार देऊ। तिमीहरूले हिजो जसरी कल कारखानाको नाममा कहिले कल कारखाना कहिले उद्योगहरू भएका उत्पादनका कुनै पनि क्रियाकलापमा तिमीले के अरे समय दिएका छैनौ, यसमा समय देऊ, कल कारखाना खोल, उद्योग खोल, उत्पादनमा लगाऊ, जनतालाई अलिकति गरिबलाई सहुलियत देऊ, ऋण देऊ, अनुदान देऊ। कृषकको नाममा भएको ऋण, कृषकको नाममा दिने अनुदान कृषकले नै प्राप्त गरोस्, पवन गोल्याण जस्ता घोल्छा ग्रुपले जस्ता के अरे अरू अरू जस्ता धनाढ्य व्यक्तिले प्राप्त नगरोस् भनेर आज आम जनताहरू त्यही खोजेको त हो नि। म सकेसम्म मेरै आमा बाउसँग, प्यारालाइसिस भएका आमा बाउसँग, गरिबी आमा बाउसँग बुढेसकालको सहारा हुन चाहन्छु। यदि तिमीहरू त्यो सम्भावना दिएनौ, त्यो अवसर दिएनौ भने म विदेश गएर भए पनि मेरा बाबुआमालाई बचाउन चाहन्छु, पाल्न चाहन्छु, मेरो गरिब बाबुआमालाई, मेरो रोगी बाबुआमालाई उपचार गर्न चाहन्छु, मेरै भर्खरै ल्याएको श्रीमतीलाई मैले पाल्न चाहन्छु, मेरो भर्खरै जन्म भएको छोराछोरीको शिक्षा दीक्षा स्वास्थ्य उपचारको ग्यारेन्टी गर्न चाहन्छु। अरू त्यो मात्र होइन, यो देशलाई धान्ने सबभन्दा महत्त्वपूर्ण स्रोत रेमिटेन्स, तिमीहरूको तलब मैले त्यही विदेश जान्छु र पठाउँछु भन्दा पनि आज सरकारले नदिने, त्यति आवाज राख्दा पनि अनि झ्याम झ्याम रहेर हालिदिने, तिनै त्यही प्रतिनिधित्व गरेर ती दुई व्यक्तिहरू आज आएका होइनन्। अनि ती व्यक्तिहरू आज गर्ल्याम गुरुङ ढले हो, मैले यहीँबाट भन्न चाहन्छु, उनीहरूले आम नागरिकका आवाज राखिरहँदा ढले, तर निश्चिन्त हुनुहोस्, आज तपाईँ शहादत प्राप्त गर्नुभएको छ। तपाईँले तपाईँको आफ्नो निमित्त मात्र आवाज बोलेको होइन, आम 3 करोड नेपाली जनताको आवाज बोलेका हुनाले तपाईँले आफ्नो आवाज राखिरहँदा यो सरकारले, निरङ्कुश सरकारले फालेको तातो गोली छातीमा हानेर गर्ल्याममा ढल्नुभयो, तर तपाईँको आवाज मेटिएको छैन। त्यो आवाजको प्रतिनिधित्व गरेर हामी आएका छौँ। तपाईँको आवाज, तपाईँको सपना, तपाईँको उद्देश्यलाई हामीलाई मर्न दिन्नौँ। त्यस कारणले गर्दा त्यो शहीदप्रति सम्मान छ, यो सरकारप्रति खबरदारी छ। त्यो शहीदका सपना पुरा गर्नुको लागि हामी आजदेखि लागेका छौँ।
पछिल्लो समय हामी नेपाली कस्ता भएका छौँ भने तपाईँहरू दुई चारजना सडकमा जुन नारा लगाउने युवा अभियन्ता बाहेक अरू युवाहरूको रगत चिसिएको देखिन्छ। किनभने हामी जबसम्म आफ्नो घरभित्र त्यो समस्या पुग्दैन तबसम्म हामी निस्कँदैनौँ। तपाईँहरू एउटा माइती घरमा बसेर नारा लगाइरहनु भएको हुन्छ, अर्कोतर्फ अर्को चारजना युवाको जमातले त्यही साइडमा बसेर चुरोट फुक्दै तपाईँहरूलाई हेर्दै हाँसिरहेको हुन्छ। हामी युवाहरू पनि, हामी नेपालीहरू पनि पछिल्लो समय पानी मरुवा भएका होइनौँ।
यसको समस्याको जड के हो त? आज आम नागरिकहरूलाई विरोधको स्वरहरू बोल्न नसक्ने अवस्थाको सिर्जना कसले गर्यो? आज ती नागरिकहरू विरोधको स्वरमा आन्दोलन, अझै पनि आन्दोलन हामी सशक्त खालको आन्दोलन विभिन्न खालको गरिरहेको छौँ। मान्छेलाई बोलाउँछौँ हामीले, बिचरा उसलाई त्यो आन्दोलनमा आउने कि आफ्नो घरमा बिहान बेलुका कसरी छाक टार्ने भन्ने समस्या उसलाई त्यो प्रायोरिटी छ नि त। आन्दोलनमा आएर त के पाउँछ भन्ने खालको सामान्य चिन्तन छ। हुन त हरेक प्रान्तीहरू त्यही एक छाक र बिहान र बेलुकाको एक छाक खानको निमित्त हामीले आन्दोलन गरिरहेका छौँ। खाने व्यवस्थाको सुनिश्चित गर भनेर आन्दोलन गरिरहेका छौँ। आम नागरिकहरू गर्ल्याम्मै सडकमा ओर्ले भन्दा त्यसको सुनिश्चितता पनि हुन्थ्यो होला। तर आम नागरिक अथवा संसारका हरेक क्रान्तिमा कहिल्यै पनि सबै जनताहरू सुरुवाती चरणमा आएका कहीँ पनि उदाहरण छैनन्। त्यो बिस्तारै बिस्तारै चेतना अभिवृद्धि हुन्छ, बिस्तारै बिस्तारै जनता, अहिले तपाईँ आफै भन्नुभयो, त्यो समस्या जब आफ्नो घरभित्र छिर्न थाल्छ, जसरी आज दुईजना व्यक्तिको शहादत प्राप्त भयो, यसै गरी अनेक खालका मान्छेहरू उठिराख्दाखेरि सरकारले ड्याम ड्याम गोली हानिदिन्छ, मारिदिन्छ, हत्कडी लगाइदिन्छ, जेल हालिदिन्छ, हिरासतमा राखिदिन्छ, चिसो सिँढीमा सडाइदिन्छ। त्यसले जनतामा आक्रोश उत्पन्न हुन्छ, विद्रोहको चेतना उत्पन्न हुन्छ। त्यही विद्रोहको चेतना र आक्रोशले जनताहरू झ्याप्पै सडकमा ओर्लिन्छन्। अनि त्यतिखेर सरकारको बसको कुरा हुँदैन, फेरि त्यो प्रहरीको बसको कुरा पनि हुँदैन, आर्मीको बसको कुरा पनि हुँदैन। अनि बल्ल परिवर्तनले एउटा सङ्घारको रूप लिन्छ, क्रान्तिले एउटा सङ्घारको रूप लिन्छ र मात्र त्यतिखेर परिवर्तन आउने हो। त्यो समय लाग्न सक्छ, तत्कालै हुने कुरा होइन। हामी यहाँ बोलिरहेका हुन्छौँ, त्यही नजिकै आन्दोलन गरिरहेका हुन्छौँ, छेउमा सुइँ साइरन बजाउँदै हाहार हुहु गर्दै केटाकेटी हिँडिरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्, नाचिरहेका हुन्छन्। त्यो मतलब नलाग्नुको कारण भनेको देशको वर्तमान अवस्था, उनीहरूको आफ्नो जीवनयापनको चिन्ता र उनीहरूलाई देशमा बस्ने खालको कुनै पनि अवस्था नै, म देशमा किन बस्ने, यो देशमा बसेर आन्दोलन गर्नुभन्दा त सकेसम्म विदेश जान्छु, कमाउँछु भन्ने खालको एउटा मानसिकताले गर्दा र अधिकांश मान्छेहरू अहिले सरकारमा को छ? माओवादी छ। ती माओवादीका कार्यकर्ता, लिप्त कार्यकर्ता र अवसरवादी कार्यकर्ताहरू त उनीहरूलाई भन्दा स्वर्गको देश त कुनै पनि छैन। अनि उनीहरूलाई त हाम्रो आन्दोलनमा समर्थन गर्ने त परको कुरा, यी अराजक हुन्, यी फटा हुन्, यिनीहरूले यति अनावश्यक तरिकाले सरकार विरोध गरिरहेका छन् भनेर उल्टै हामीमाथि प्रश्न गरिरहेका हुन्छन्। यस कारणले गर्दा यसमा त्यति धेरै चिन्ता लिनु पर्दैन।
भनेको गणतन्त्रको उपलब्धि यही हो।
गणतन्त्र भनेको जनताले जनताको निमित्त जनताको लागि गरिएको शासन भनेर त हामीले पढेका थियौँ, अब्राहम लिङ्कनले पनि भनेका थिए भन्ने सुनेको छु। तर नेताले नेताको निमित्त नेताको आफ्नो कार्यकर्ताको लागि गरिने शासनलाई त गणतन्त्र कसरी मान्न सक्छौँ र? यो गणतन्त्र होइन, यो निरङ्कुशको शासन हो। संसारमा सबभन्दा निरङ्कुशता इटलीको मुसोलिनी र जर्मनमा हिटलरले नाजीवादी र फासिस्ट तन्त्र र नाजीवादको रूपमा र युएसएसआरको स्टालिनले बङ्करमा मान्छेलाई झ्याप झ्याप बुढा र साना बच्चाहरूलाई जसरी मारेका थिए, त्यो सबभन्दा निरङ्कुशताको पराकाष्ठा थियो। तर आज नेपालमा कमसेकम त्यतिखेर नाजीवादी र फासिस्टहरूले चाहिँ घरभित्र राखेर, ग्यासको च्याम्बरभित्र राखेर मान्छे मारेका थिए। आज त खुलेआम सडकमा हामीलाई रोजगार देऊ, नेपालमा बस्न चाहन्छौँ कि नेपालमा बस्न दिँदैनौँ भने विदेशमा गएर भए पनि मेरो परिवार पाल्न चाहन्छौँ भनिरहँदा आवाज बोल्ने ती निर्दोष नागरिकलाई ड्याम ड्याम आवाज गोली पड्काएर मार्न थाल्यो भनेपछि सबभन्दा निरङ्कुशताको पराकाष्ठा नागेको सरकार होइन। अनि यसलाई गणतन्त्र भन्छन्। गणतन्त्र फरक हो, निरङ्कुशता फरक हो। मैले त अझ अर्को कुरा पनि के भनिरहेको छु भने हिजो जसले गोली हान्यो नि त्यो प्रहरी, जुन प्रहरीले गोली हान्ने आँट लियो, हातमा पेस्तोल हानेर पेस्तोल राखेर तेर्स्याएको थियो त्यो आन्दोलनकारीलाई, ती प्रदर्शनकारीलाई छातीमा गोली हान्ने जुनले आँट गरेको थियो, त्यो प्रहरी भोलि त्यही इपिएसको परीक्षार्थीको लाइनमा बस्नु नपरोस्। यो चाहिँ मेरो सबैभन्दा दुःख लाग्छ। त्यो लाइनमा त्यो प्रहरी जसले गोली हानेको थियो त्यो देखियो भने त्यतिखेर प्रश्न गर्छौ, तिमीले कसको लागि गोली हान्यौ, किन गोली हान्यौ? जुन गोली हानिरहँदा, जुन मान्छे मरिरहँदा, जुन आवाज बोलिरहँदा तिमीलाई असह्य भएको होइन। हो, आदेश आएको थियो होला, त्यो आदेशलाई तिमीले म मार्दिनँ मेरा जनतालाई भन्न सक्दैन थियौ, किनभने तिमीलाई पनि थाहा छ नि त देशको अवस्था। तिमी आज बढ्तीमा बसिरहँदा महिनाको 20-25 हजार तलब खाइरहँदा पनि तिमीले आफ्नो परिवार पाल्न सकेका छैनौ भने यी नागरिकले कसरी परिवार पाल्न सकेका छन् भनेर त्यो आदेशलाई बर्खिलाप गर्न सक्दैन थियौ। अनि त्यतिखेर हाम्रो प्रश्न गर्न मन छ मलाई।
पछिल्लो समय देशमा विशेष गरी उपत्यकामा हर किसिमका आन्दोलन भए। हिजो एमसिसीको समयमा पनि व्यापक आन्दोलन भयो, हप्तौँ महिनौसम्म आन्दोलन चल्यो, लाखौँ जनताहरू सडकमा पनि उत्रिए। त्यति बेला पनि गोली चलेकै हो, प्लास्टिकको गोली चल्थ्यो त्यति बेला। त्यस पछाडि पनि आन्दोलन भए। केही समय अगाडि दुर्गा प्रसाईले बल्खुमा व्यापक आन्दोलन गरे, त्यहाँ पनि एभरेजमा लाखको हाराहारीमा मान्छे उत्रिएका थिए होला। त्यस्ता त्यस्ता ठाउँमा गोली नचलेर हिजो कलिला युवाहरू जसले जोस र जाँगरका साथ देशमा गर्न चाहन्थे उनीहरूले देशमा गर्न नसकिसके पछाडि विदेश जाने हुटुटी बोकेर गएका युवाहरूलाई गोली चलाउनु भनेको देश कता जाँदैछ सोमजी? हिजो त्यस्ता ठुला आन्दोलनमा त नचलेको गोली अहिले किन चल्यो?
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले विभिन्न प्रतिक्रिया हेरिरहेको थिएँ। केही मान्छे, केही झुन्डहरू, केही खराब प्रवृत्तिका मान्छेले के खालका तर्क गरेका छन् भने सरकारी गाडी जलाएपछि तिनीहरूलाई ठोक्नुपर्छ भनेका थिए। त्यसो भए केही समय अगाडि मात्र संसद भवनभित्र यिनै माओवादीका सांसदहरूले सरकारी कुर्ची तोडफोड गरेको होइन, त्यतिखेर गोली चलाएको खोइ, त्यतिखेर मारेको खोइ? त्यतिखेर मारेको भए त आज यो समस्या त आउँदैन थियो। कमसेकम देशका जनताले कमसेकम आहतको सास त फेर्न पाउँथ्यो होला। ती पार्टीका नाममा गरिएका आन्दोलनलाई, ती पार्टीको नाममा गरिएका बन्दहरू, सरकारी गाडी तोडेको होइन, आज आम सामान्य गरिब मजदुरीको गाडी फोरिएको छ, त्यतिखेर गोली चलेको खोइ? पार्टीको कार्यकर्तालाई गोली चलाउनको लागि हात काप्ने आदेश दिनलाई चाहिँ उनीहरूले चाहिँ अझ कसैको आदेश पर्खिने अथवा चाहिँ त्यहाँ कुनै खालको एउटा षड्यन्त्र बुनिदिने। आज आम नागरिकहरू म देश छोड्छु भन्दा धरतीबाट छोडाइदिने, देशबाट देश छोड्छु भन्दा जीवनबाटै सखा पारिदिने, जीवन नै छोड्न बाध्य बनाइदिने। यसले के स्पष्ट पार्छ भने मान्छे मारिरहेको मानसिकतामा मैले मान्छे मार्नुपर्छ, त्यो हुन्छ नि एउटा हाउगुजी त्यो गर्न हतोत्साहित भयो कि मान्छेलाई मान्छे नमारी यत्रो समय 10-15 वर्ष भइसक्यो मान्छे मार्नै पाएको छैन भन्नु त्यो भित्रबाट त्यो हुटुटी भएको थियो होला। यसो दुई चारजना मान्छे मारौँ न, रगतको होली खेल्ने मान्छेलाई, रहर परेको मान्छेलाई, रगतको होलीमा रमाउन सिकेको मान्छेलाई फेरि रगतको होलीमा खेल्न मन लागेको होला।
हिजोको दिनमा गोली चलाउनको लागि कि गृहमन्त्रीले नै आदेश दिएका होला?
गृहमन्त्रीको आदेश, प्रधानमन्त्रीको आदेश, ललितपुरको सिडिओको आदेश, ललितपुर प्रहरी प्रमुखको आदेश, प्रहरीको अहिलेको वर्तमान नेतृत्वको आदेश, सबैको आदेश हो नि। यी सबै यी नालायक कपुतहरूलाई त हामीले यहीँबाट च्यालेन्ज दिन चाहन्छौँ। जसरी नागरिकको गोलीमा छातीमा गोली ताकेका छौ नि, भोलि बिहान तिमीहरू पनि त नागरिक नै बन्ने होला नि त। सधैँभरि त कुर्सीमा त बस्दैनन् होला नि सिडिओ पनि, के अरे प्रहरी प्रमुख पनि, अथवा प्रहरीका आइजी पनि, अथवा गृहमन्त्री पनि, प्रधानमन्त्री त सधैँभरि त्यही सत्ताको कुर्सीमा बस्छन् होला र भोलि बिहान ती पनि नागरिक बन्छन् होला। तिनका छोराछोरी पनि देशमा सम्भावना नपाएर विदेश पठाउने अवस्था सुरुवात हुनसक्छ होला। त्यतिखेर जनताले तिमीलाई हामीलाई कसरी गोली हानेका थियौ, म देशमा बस्न पाउनुपर्छ कि विदेश जानु पाउनुपर्छ भनेर जसरी गोली ताकेका थियौ नि, त्यसै गरी तिम्रो छातीमा गोली ताक्नको लागि जनता रेडी भएका छन्। आवाज सुन्नुभएको छ, सञ्जालमा त्यही आवाज गुन्जिरहेको छ, हामी तयार छौँ गोली जसले गोली हानेको थियो तिनलाई प्रत्युत्तर दिनुको लागि भनेर। यो समस्या खास कसरी आयो? नेतृत्वले गर्दा।
जस्तो देशमा पछिल्लो समय बढ्दो महँगी, भ्रष्टाचार, कुरीति, कुशासन, व्यथिति चरम रूपमा बढ्दै गइरहेको छ। एक थरी झुन्डहरू निस्केका छन्, अब गणतन्त्र फालेर राजा ल्याउनुपर्छ भन्दै तपाईँहरू स्वतन्त्र रूपमा सडकमा आन्दोलन गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ ती व्यक्तिहरूलाई? यही गणतन्त्रलाई सुधारेर लाने हो कि अब फेरि भूतकालमा जाने हो हामी?
त्यही त गम्भीर प्रश्न छ। आज गणतन्त्रलाई जबरजस्त तरिकाले जसले जनयुद्धको माध्यमबाट गणतन्त्र ल्याए भनेर हुङ्कार गरिरहेका छन् सत्तामा बसेर, ती मान्छेले आज गणतन्त्र फेल बनाउन खोजिरहेका छन्। जनताका आवाज मुखरित गर्नको लागि, जनताका आवाज बोल्नको निमित्त, वाक स्वतन्त्रताको निमित्त लडे भनेर तिनीहरू जसरी आज सत्तामा हुर्जन गरिरहेका छन्, गर्जन गरिरहेका छन्, अनि जनताले आवाज निकाल्दा मान्छेलाई मारिरहँदा प्रश्न कहाँनिर तेर्सिन्छ? प्रश्न कहाँनिर तेर्सिन्छ? व्यवस्थामाथि तेर्सिन्छ, शासकीय स्वरूपमाथि तेर्सन्छ। अनि सधैँभरि देशलाई सङ्कटै सङ्कट, जनता जनताबिच मारेरै। पृष्ठभूमि के हो? उनी कुन पृष्ठभूमिबाट आएका थिए भने नेपालमा 10 वर्ष जनयुद्धको नाममा 17,000 मान्छेको बलिदान चढाएर हत्या गरेर उनीहरू सरकारको नेतृत्वमा छन्। एक वर्षको उनको एउटा चाहिँ त्यो जुन खालको एक वर्षको प्रतिवेदन निकालेका थिए। अब पृष्ठभूमि उनको हत्यारा छ, मान्छे मारेर आएको पृष्ठभूमि छ। अब त्यहाँ केन्द्रीय समितिमा कुरा उठ्यो होला नि त, खोइ त यो पृष्ठभूमिमा मान्छे त एउटा पनि मरेन भनेर उनको ठ्याक्कै त्यो प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट ए यो त मरेर रहेछ मान्छे त 17,000 मारेको त मैले एक दुईजना त मारेकै रहेन रहेछु भनेर ठ्याक्क त्यसको पर्सि अथवा भोलिपल्ट दुईजना फ्याट्ट मारिदिइहाल्यो। उनलाई चाहिँ प्रगति लागेको होला। हिजो दुईजना युवा मारिरहँदा 17,000को लासमा टेकेर आएका मान्छेलाई हिजो दुईजनाको लासमा टेकिरहँदा उनलाई सामान्य लाग्यो होला। तर उनले यो भुल गरेका छन् कि यो भुल के गरेका छन् भने हिजोको 17,000 मान्छे मारिरहँदाको देशको अवस्था, जनताको अवस्था, युवाको चेतनाको अवस्था, नागरिकको चेतना स्तरको अवस्था र अहिले दुईजना मान्छे मर्दा बित्तिकैको नागरिकको चेतना स्तरको अवस्था धेरै आकाश पातालको फरक छ। त्यतिखेर डराएर कोठाभित्र थुनिएर बस्थे मान्छे, ढोकाको चुक्कु लगाएर बस्थे होला, घरभित्रै कामदै डराउँदै बस्थे होला, माओवादीको म नाम सुन्दा बित्तिकै थरथर काम्थ्यो होला। तर आज हिजो दुईजना युवा मर्दा बित्तिकै हत्या गरेको छ सरकारले, त्यो हत्या हुँदा बित्तिकै आज 2 करोड जनताहरू सडकमा आउनुको लागि तयार भएर बसेका छन्। सडकमा आउनुको लागि मात्र होइन, ती दुईजना युवालाई जसरी हत्या गरेको छ, आइजा म पनि हत्या हुन चाहन्छु, तेरो गोलीबाट तातो गोली मेरो छातीमा हान भनेर आफ्नो ज्यानको आहुति मेटेर, आश मेटेर प्रतिरोधको स्वरूप, विरोधको स्वरूप, प्रतिकारको स्वरूप यो सरकारको सशक्त विरोधमा उत्रिनुको लागि तयार भएका छन्। यस कारणले गर्दा उसले नसोचोस्, यो भान नपालोस् कि हिजो मैले 17,000को बलिदान, 17,000 मान्छे मारेर आए, जनता डराए, अब दुईजना मान्छे मार्छु फेरि डराउन दिन्छु भन्ने खालको चेतना पालेको छ भने प्रचण्ड सरकारलाई म चुनौती दिन चाहन्छु। अब दुईजना मान्छेको हत्या गरेर जसरी ती जनताको छातीमा तिमीले गोली तिर्साएका थियौ, पिस्तोल तेर्साएका थियौ, त्यही पिस्तोल तिम्रो छातीमा तेर्सिनको लागि धेरै धेरै दिन बाँकी छैन। अब नितान्त निकट सन्निकटमै त्यही पिस्तोल, त्यही गोली तिम्रो छातीमा तेर्सिनेवाला छ।
हिजो 17,000को बलिदानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हिजो 17,000 मारिरहँदा पनि नपुगेर अब फेरि पनि जुन यो द्वन्द्व, यो युद्ध सुरु गर्न खोजेको सरकारले भनेको खुनको प्यासी हुन्छ। नाग भनेको कस्तो हुन्छ भने रगत खान नपाएपछि नाग छटपटाउँछ अरे, त्यस्तै अवस्था भएको प्रचण्ड भनेको अहिलेका नाग हुन् भनेपछि
17,000ले मात्र चित्त बुझेन, उनलाई 17,002मा ल्याउनु थियो। हुन त अब अझै पनि कति समय कतिसम्म पुग्ने हो, 17,002, 18,000, 19,000 पुग्न सक्छ। त्यसैले त हामीले भनेका छौँ नि, हत्यारालाई सरकारको नेतृत्व गर्न दिने यो देशका प्रधानमन्त्री, यो देशका सांसदहरू, यो देशको संसदीय व्यवस्था नै गलत छ। संसदीय व्यवस्थामा संसदमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जुन खालको प्रणाली छ यसलाई अन्त्य गर्नुपर्छ। सांसदलाई करोड र अरबमा किनेर म प्रधानमन्त्री हुन्छु, मैले हत्या गरे हो, उसको पृष्ठभूमि के हो, नेपाललाई कुन खालको एउटा सङ्घर्षमा लगेर गएको थियो, कुन अधिकार प्राप्त गरे 10 वर्षको जनयुद्धले, मलाई एउटा मात्र भनिदिनुहोस्। भन्छन् एमालेका झोले कार्यकर्ताहरू यता माओवादीका कार्यकर्ताहरू, लिप्त कार्यकर्ताहरू, अवसरवादीहरूले भनिरहेका छन्, त्यो 10 वर्ष जनयुद्धले नेपालमा के खालको प्रगति गर्यो? यही कि आज भनिरहन्छन्, बोल्न पाएका छौँ, आवाज उठाउन पाएका छौँ, अधिकारको प्राप्तिको लागि न्यायको आवाज बुलन्द पार्न पाएका छौँ भनिरहँदा के पाए जनताले? ऊ त्यही हो। नेपालमा बस्नको लागि कि नेपालमा मलाई बाँच्न देऊ कि म विदेशमा मात्र विदेश गएर भए पनि मेरा आफ्ना परिवारलाई पाल्न चाहन्छु भनेर सामान्य एउटा दुईजना ती बिचरा एउटा व्यक्ति, एउटा वीरेन्द्र शाह र सुरज राउत, जसको एउटा परिवारको क्यान्सरबाट पीडित भएर एउटा बुवाको मृत्यु भइसके पश्चात त्यो क्यान्सरको उपचारार्थ लागेको ऋण तिर्नको लागि कोरिया जाँदैछ। अर्को एउटा बुवाको प्यारालाइसिसको अवस्था छ, गाउँमा गरिबी छ, त्यो गरिबीलाई धान्नको लागि र त्यो बिहान बेलुकासम्म बिहान खायो भने बेलुका के खाने भन्ने अवस्थाको न्यूनीकरणको लागि उसले नेपालमा रोजगार पाएन। त्यो दुवैजना योग्य थिए, पढेर एकजनाले जेटिए, एकजनाले चाहिँ एउटा इन्जिनियर पढेको भन्ने पनि सुनेको थिएँ। त्यस्ता अब्बल क्षमताका नागरिकहरू नेपालमा रोजगार पाएनन्। अनि त्यो घरको ऋण तिर्नको लागि त्यो साउको कचकचबाट, त्यो पीडाबाट मुक्त हुनुको निमित्त आज कोरिया जाँदैछ। अनि मलाई विदेश गएर भए पनि मेरो परिवार पाल्न देऊ न त भनेर सडकमा निस्केका ती निर्दोष नागरिकहरूलाई झ्याम झ्याम गोली हानेर मारिदिने। अनि यस्ता मार्न आदेश दिने प्रधानमन्त्री गृहमन्त्रीलाई अझै पनि हामीले हाई हाई जय जयकार, यी गृहमन्त्री हुन् प्रधानमन्त्री हुन् भनेर मानिदिनु पर्ने। यिनीहरू गृहमन्त्री प्रधानमन्त्री होइनन्, यो देशको सबभन्दा ठुलो हत्यारा हुन्। हत्यारालाई अरू जसरी अरू मान्छे, अरू कानुन, अरू व्यक्तिलाई जसरी ट्रिट गरिन्छ त्यसै गरी ट्रिट गर्नुपर्छ। हामीले पनि आम नागरिक जागेका छन्,
ती युवाहरूको लागि न्याय दिलाउनको लागि तपाईँहरू सडकमा निस्किँदै हुनुहुन्छ र निस्कि पनि सक्नुभएको छ।
हामी निस्किसकेका छौँ हिजैबाट।
विशेष गरी तपाईँहरूले अब यो भनिरहँदा ती दुई युवाको परिवारलाई सरकारले क्षतिपूर्ति दिने कि नदिने?
क्षतिपूर्तिको कुरा मात्र कहाँ रह्यो र सर? यो क्षतिपूर्तिको कुरा मात्र होइन।